दुनियाँलाई तरङ्गित पार्दै दार्जिलिङका युवाले भने हामी नेपालमा मिसिन चाहन्छौँ। भारतमा मचियो हंगामा। 70 वर्षीय बाले त झन् ग्रेटर नेपालको वास्तविक सिमानाको बारेमा दिए सबै नेपालीलाई यति खतरनाक जानकारी। विश्वभरका नेपालीहरूमा छायो खुसियाली। अन्तत लिपुलेख सहमतिबारे चिनिया मिडियाले पार्यो प्रश्न, भारतलाई भने लाग्यो गम्भीर झट्का। आसन्न हुने आफ्नो भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीन र भारतसँग लिपुलेखका विषयमा कुरा गर्ने, संसदबाट पनि उक्त विषयमा विश्वासको मत लिएर जाने। चीनमा अर्को साता हुने परेडमा किम जोङ उन, पुटिन र केपी शर्मा ओली एउटै मञ्चमा उपस्थित हुने। भारतीय प्रधानमन्त्री मोदीलाई भने उक्त परेडमा सहभागी नगराइने। चीनमा बन्यो विश्वकै अग्लो र लामो पुल, एकैसाथ 96वटा ट्रक गुडाएर गरियो परीक्षण। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा अस्ट्रेलिया उडान हुँदै अमेरिकाको एक विद्यालयमा गोलाबारी हुँदा दुई बालबालिका सहित कम्तीमा 3 जनाको मृत्यु, 17 जना गम्भीर घाइते। लिपुलेख व्यापारिक नाका सञ्चालनप्रति नेपाली जनप्रगतिशील मञ्च जापानद्वारा आपत्ति। यो सहमति तत्काल फिर्ता गर्न भारत र चीनलाई गरियो आग्रह। आफ्नो सीमा नजिक ट्रम्पले युद्धक विमान पठाएपछि भेनेजुएलाले खटायो 14,000 सैनिक। रुस, चीन, उत्तर कोरियादेखि इरानसम्मका देशहरूले दिए भेनेजुएलालाई साथ। पाकिस्तानका सेना प्रमुखमाथि पूर्व प्रधानमन्त्री इमरान खानले लगाए गम्भीर आरोप, सत्ताको भोको र देशको सबैभन्दा खराब व्यक्ति भएको गरे ठोकुवा। र भारतद्वारा नेपाली सेनालाई 6वटा लाइट स्ट्राइक भेहिकल सहयोग। लिपुलेख मुद्दालाई दबाउनको लागि यो सहयोग गरिएको केही विज्ञको दाबी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न आफ्नो चीन र भारत भ्रमणका क्रममा लिपुलेखको विषय उठाउने बताएका छन्। भारत र चीनले व्यापारिक प्रयोजनका लागि नेपाली भूमि लिपुलेख प्रयोग गर्ने सहमति गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ। आफ्नो भारत र चीन भ्रमणका क्रममा लिपुलेखको विषय उठाएर ध्यानाकर्षण गराउने प्रधानमन्त्री ओलीको तयारी रहेको छ। बालुवाटारमा रहेको प्रधानमन्त्रीको सरकारी निवासमा बुधबार भएको काठमाडौँका एमाले महाधिवेशन प्रतिनिधि सङ्घको भेटमा प्रधानमन्त्री ओलीले चीन र भारतसँग लिपुलेखको विषय उठाउनु अघि देशभित्रै राष्ट्रिय सहमति कायम गर्ने बताएका छन्। राष्ट्रिय सहमतिसँगै संसदको पनि विश्वास लिएर प्रधानमन्त्री ओलीले चीन र भारतसँग लिपुलेख सहित सीमा विवादका विषयमा कुरा उठाउने बताएका हुन्। प्रधानमन्त्री ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट कुरा राख्ने बताएका छन्। नेपालको अभिन्न अङ्ग लिपुलेखबाट व्यापार मार्ग खोल्ने भारत र चीनको सहमतिपछि चिनिया मिडियाले आफ्नो धारणा प्रस्तुत गरेको छ। चिनिया विदेश मन्त्रालयको धारणालाई उद्धृत गर्दै उक्त मिडियाले यस्तो बताएको हो, जसले भारतमा भने नयाँ तरङ्ग पैदा हुने बताएको छ। लिपुलेख नेपालकै भएको उक्त मिडियाले दावी गरेको छ। एकैछिन हेरौँ है त।
中国和尼泊尔的友谊像喜马
चीन र नेपालको मित्रता हिमालय जस्तै अटुट छ। यही बलियो सम्बन्धलाई नयाँ दिशा दिन राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच चाँडै नै एक महत्वपूर्ण भेटवार्ता हुँदैछ। यो बैठकमा हालैको त्यो सम्झौतामाथि पनि चर्चा हुनेछ जसमा हाम्रो मित्र राष्ट्र नेपालले आफ्नो चिन्ता व्यक्त गरेको छ। चीनको यो अटल सिद्धान्त हो कि हामी हाम्रा छिमेकीहरूको सार्वभौम सत्ताको सम्मान गर्छौं। कुनै पनि सम्झौता कुनै तेस्रो देशको हितको मूल्यमा हुनु हुँदैन। हाम्रो लागि नेपालको चिन्ता सर्वोच्च प्राथमिकता हो। यदि कुनै सम्झौता हाम्रा कुनै छिमेकीको हित विपरीत छ भने चीन त्यसमाथि पुनर्विचार गर्न सधैँ तयार छ। यो बैठकले यही विश्वासलाई अझ बलियो बनाउनेछ र संसारले देख्नेछ कि चीन सधैँ आफ्नो विश्वासिलो मित्र नेपालको साथमा उभिन्छ।
信赖的朋友尼泊尔站在一起。
दार्जिलिङका एक युवाले आफूहरू प्योर नेपाली भएको र आफूहरू चाँडै नेपालमा मिसिन चाहेको बताएका छन्। आफूहरूको भाषा, संस्कार, संस्कृति नेपालसँग मेल खाने भएकाले नेपालमै समाहित हुनुको विकल्प नभएको बताएका छन्। तर केही सुरक्षा जटिलताका कारणले आफूहरू ओरिजिनल नेपाली हौँ, नेपालमा मिसिन चाहन्छौँ भनेर छाती खोलेर हिँड्न पनि समस्या भइरहेको उनको भनाइरहेको छ। त्यसैगरी 70 वर्षीय एकजना वृद्धले ग्रेटर नेपालको वास्तविक सिमानाको बारेमा विश्वभरका नेपालीहरूलाई जानकारी दिएका छन्। उनले दिएको जानकारीले सबै नेपालीहरूलाई चकित पारेको छ।
नेपाल हो, हामी त नेपाल हो नि त, दार्जिलिङ त नेपाल हो होइन। मैले भन्नु चाहेको चाहिँ त्यहाँको जुन दार्जिलिङको मान्छेहरू छ, मैले त्यो नेपालको मान्छे होइन भनेन, त्यो पहिला नेपाल थियो, नेपालको खुनले बनिएको जग्गा हो त्यो। नेपालकै मान्छेहरू पनि हो, अझै पनि छ त्यहाँ। इन्डियामा पनि नागरिकता छ, इन्डियामा पनि भोट छ, नेपालमा पनि भोट लगाउनु जान्छ, त्यो सबै नेपालकै मान्छे हो। तर नेपालकै भए तापनि होइन, नेपालकै मान्छे भए पनि अब हामी इन्डियाको बोर्डर बनाएको छ नि त, दार्जिलिङ चाहिँ इन्डियामा परेको छ है भनेर भन्नुको मतलब इन्डियामा परेको छ भनेपछि म नेपाल हो भन्नु त भएन नि त, म दार्जिलिङ इन्डियाको नेपाली हो भन्नु पऱ्यो नि त, तर दार्जिलिङ डिस्ट्रिक्टभित्र होइन। र म नेपाली हो, म इन्डियासँग म मिल्नु चाहदिनँ, म इन्डियामा बङ्गाली बोल्नु चाहदिनँ, म हिन्दी बोल्नु चाहदिनँ, म केरलाइन बोल्नु चाहदिनँ, म नेपाली बोल्नु चाहन्छु। मलाई नेपालीको ढेँडो सिस्नु मलाई मनपर्छ।
पूर्व टिस्टा पश्चिम काङ्डा भन्छ, पूर्व नगरकट्टा, टिस्टा पनि होइन, टिस्टादेखि कमसेकम 8 घन्टा अगाडिसम्म ट्रेनमा जाँदा मात्रै त्यो नगरकट्टा जग्गा आउँछ। कामाक्षी मन्दिर उसैले बनाएको हो। नेपाल पण्डाहरू त्यो नेपालीहरूले उनलाई भत्ता दिएर राखेको पण्डाहरू पनि छ त्यहाँ, लोकनाथ पण्डा भन्ने छ। त्यसले थाहा पाइसकेपछि हामी कहाँ कहाँ रहेछौँ त भन्दाखेरि यिनीहरूले त इतिहासै मेटेको थियो। अब पूर्व टिस्टा, पश्चिम काङ्डा, उत्तर तिब्बत, दक्षिण लङ्का भनेको थियो। तिब्बत पनि हाम्रै थियो। जनता जनार्दन हुनु पर्यो, यसलाई साथ दिनु पर्यो।
उत्तर कोरियाका नेता किम जोङ उन र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीनको विशाल सैन्य परेडमा सहभागी हुने चीनको विदेश मन्त्रालयले बिहिबार घोषणा गरेको छ। भदौ 18 गते अर्थात् सेप्टेम्बर 3 मा बेजिङको तियानमेन स्क्वायरमा हुने सो परेड दोस्रो विश्वयुद्ध अन्त्य भएको 80औं वर्षको अवसरमा चीनले गर्ने स्मरण कार्यक्रमको हिस्सा हो। चिनिया विदेश मन्त्रालयको यो घोषणाले पुटिन र किमलाई राष्ट्रपति सी जिनपिङको प्रमुख पाहुनाको सूचीमा राखेको छ। यो अमेरिका विरोधी तीन नेताहरूबीचको एकताको प्रदर्शन गर्ने अवसर बनेको छ। बेजिङको गेट अफ हेभेनली पिसमा तीनजना नेता सँगै उभिएको असाधारण तस्बिर देखिने भएको छ। उत्तर कोरियाको समाचार एजेन्सी केसिएनएले पनि किमको उपस्थितिलाई पुष्टि गरेको छ। यो सन् 2019 पछि किमको पहिलो चीन भ्रमण हुनेछ। सन् 2011मा सत्तामा आएदेखि उनले जम्मा 10 पटक मात्र विदेश भ्रमण गरेका छन्। उनी अन्तिम पटक सन् 2023मा रुसको सुदूर पूर्वमा रहेको अन्तरिक्ष केन्द्रमा पुटिनलाई भेट्न गएका थिए। चीनले आयोजना गर्ने परेडले विश्वकै सबैभन्दा बढी प्रतिबन्धमा परेको राष्ट्र उत्तर कोरियाका राष्ट्रपति किमलाई अन्य नेतासँगै देखिने दुर्लभ अवसर दिनेछ। यी नेताहरू सी र पुटिनले बनाइरहेको वैकल्पिक विश्व व्यवस्थातर्फ आकर्षित भइरहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै वर्ष किमसँग भेट गर्न चाहेको बताएको केही दिनमै किम चिनिया कार्यक्रममा सहभागी हुन लागेका हुन्। ट्रम्पले अमेरिकाका साझेदारहरूसँगको गठबन्धनमा उलटफेर गरिरहेको र भू राजनैतिक अनिश्चितता बढेको समयमा चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन गर्न लागेको हो। यो परेड चीनले ताइवान र छिमेकी मुलुकहरूसँगको सीमा विवादमा देखाइरहेको आक्रामक भूमिकाको बीचमा हुन लागेकाले त्यसको सन्देश बलियो हुनेछ। चीनका विदेश राज्यमन्त्री हङ लेईका अनुसार कुल 26,000 विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुख सहभागी हुनेछन्। समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनेछन्। सहभागीहरूमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ पनि परेका छन्, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भने सहभागी हुने सूचीमा छैनन्। उनी सोही हप्ता चीनको थ्यानचिनमा सांघाई सहयोग सङ्गठन एससिओको शिखर सम्मेलनमा सहभागी हुनेछन्। म्यानमारका सैनिक प्रमुख मिन आङ वाङ पनि सहभागी हुनेछन्। अन्य पाहुनामा सर्बियाका राष्ट्रपति अलेक्जेन्डर भुचिच र स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको पनि रहेका छन्। यी दुवै रुससँग मित्रवत मानिन्छन्। पश्चिमी मुलुकका प्रमुख नेताहरू भने अनुपस्थित रहनेछन्, जबकि चीन दोस्रो विश्वयुद्ध प्रशान्त मोर्चामा सहयोगी शक्तिहरूको महत्त्वपूर्ण साझेदार रहेको थियो। आगामी बुधबार हुने 70 मिनट लामो परेडमा 10,000 भन्दा बढी सैनिक, 100 भन्दा बढी विमान र सयौं सैन्य उपकरण प्रदर्शन गरिनेछ। राष्ट्रपति सी जिनपिङले पिपुल्स लिबरेसन आर्मीलाई आधुनिक बनाउने अभियान अन्तर्गत चीनको बढ्दो सैन्य क्षमताको प्रदर्शन हुनेछ।
यो क्रममा अत्याधुनिक ड्रोन, इलेक्ट्रोनिक ज्यामिङ प्रणाली, हाइपरसोनिक हतियार, हवाई तथा मिसाइल रक्षा प्रणालीदेखि रणनीतिक मिसाइलसम्मका नयाँ उपकरण देखाइनेछन्। सबै उपकरण चीनमै बनेका र अहिले प्रयोगमा रहेका बताइएको छ। चीन दशकौंदेखि उत्तर कोरियाको प्रमुख राजनीतिक तथा आर्थिक सहयोगी रहँदै आएको छ। दुवै देशबीच सन् 1961मा सुरक्षा सन्धि भएको थियो। हालैका वर्षहरूमा उत्तर कोरिया र रुसबीचको सम्बन्ध अझ नजिकिएको छ। उत्तर कोरियाले युक्रेन युद्धमा सैनिक पठाएको थियो। गत वर्ष प्योङयाङमा पुटिन र किमले नयाँ सुरक्षा सन्धि गर्दै आफ्नो देशमा आक्रमण भए तत्कालै एकअर्कालाई सैन्य सहयोग गर्ने बाचा गरेका थिए। यसले अमेरिका र एसियाली सहयोगीहरूलाई चिन्तित बनाएको छ। चीनका सहायक विदेश मन्त्री हङले उत्तर कोरिया र चीनबीचको परम्परागत मित्रतालाई स्मरण गर्दै भने चीन उत्तर कोरियासँग हातीमालो गर्दै समाजवादी निर्माणलाई अघि बढाउन, क्षेत्रीय शान्ति र स्थायित्वलाई प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय न्याय तथा निष्पक्षतालाई जोगाउनको लागि मिलेर काम गर्न इच्छुक रहेको छ। अमेरिकामा लागू औषध नियन्त्रणको नाममा राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलालाई रडारमा राखेका छन्। एउटा निर्णयमा ट्रम्पले भेनेजुएलाको सीमामा 3 युद्धपोत पठाएपछि दुई देशबीचको तनाव चरम सीमामा पुगेको छ। बदलामा निकोलस मदुरोले भेनेजुएलाले अमेरिकालाई नियन्त्रणमा ल्याउन 3वटा योजना तयार गरेको छ। भेनेजुएला सरकारले यो योजना अन्तर्गत काम गरिरहेको छ। पहिलो योजना भेनेजुएला सरकारले अमेरिकाका कट्टर विरोधी देशहरूलाई सम्पर्क गरिरहेको छ। यो सम्बन्धमा चीनसँग पहिलो पटक उसले सहयोग मागेको छ। चीनले पनि भेनेजुएलाको पक्षमा विज्ञप्ति जारी गरेको छ। अमेरिकाले भेनेजुएलाको सीमामा जहाज पठाएकोमा चीनले सार्वभौम सत्ता विरुद्ध रहेको बताएको छ। त्यस्तै भेनेजुएलाका विदेश मन्त्रीले इरानका विदेश मन्त्रीसँग पनि कुराकानी गरेका छन्। अमेरिकी दमनका विरुद्ध संयुक्त लड्ने गरी दुई देशबीच सहमति भएको छ। इरानलाई अमेरिकाको कट्टर शत्रु मानिन्छ। भेनेजुएलाले ब्राजिल र रुस जस्ता देशलाई पनि साथमा ल्याउने प्रयास गरिरहेको छ। यी देशहरू पनि अमेरिका विरोधी देशका रूपमा मानिन्छन्। दोस्रो योजना भेनेजुएलाले आफ्नो सिमानामा 15,000 सैनिक तैनाथ गर्ने निर्णय गरेको छ। भेनेजुएलाले यी सैनिकहरूलाई कोलम्बियाको सीमा नजिक तैनाथ गरेको छ। अमेरिकाले यहाँ 4000 मरिन गार्ड सहित 3 जहाज समेत पठाइसकेको छ। रिपोर्टका अनुसार कोलम्बिया सीमामा अमेरिकी सेनासँग लड्न रुसले भेनेजुएलालाई इरानको साहेद ड्रोन पठाएको छ। भेनेजुएलाले यो ड्रोनबाट अमेरिकी जहाजमा सजिलै आक्रमण गर्न सक्छ। तेस्रो योजना भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकालाई निशाना बनाएका छन्। मदुरोका अनुसार विश्वमा अमेरिकाको प्रभाव घट्दै गएको छ। यसलाई सच्याउन भेनेजुएलालाई लक्षित गरिएको छ। भेनेजुएलाले आफ्नो मिलिसिया सक्रिय गर्ने कुरा गरेको छ। भेनेजुएलामा मिलिसिया समूहलाई निकै खतरनाक मानिन्छ। अगस्त 2025 को सुरुमा अमेरिकाले निकोलस मदुरोलाई 5 करोड डलरको इनाम दिने घोषणा गरेको थियो। भेनेजुएला हुँदै अमेरिकामा लागु औषध पठाइँदै आएको अमेरिकाको दावी रहेको छ। व्हाइट हाउसका प्रवक्ता क्यारोलिन लेभिटका अनुसार मदुरो ड्रग्स कार्टेलका नेता हुन्, त्यसैले उनीमाथि 50 मिलियन डलरको इनाम राखिएको हो। यो पुरस्कार प्रसिद्ध आतंकवादी अबु बकर अल बगदादी र ओसामा बिन लादेनको भन्दा दोब्बर रहेको छ। यसैबीच डेली मेलले एक रिपोर्ट जारी गरेको छ, जसमा इरानी आतंकवादी भेनेजुएला हुँदै अमेरिका प्रवेश गरेको र यो अमेरिकाका लागि ठूलो खतरा भएको बताइएको छ। त्यसयता अमेरिकी प्रशासन भेनेजुएलामा कारबाही मोडमा रहेको छ भने अर्कोतर्फ भेनेजुएलाले अमेरिकाले जानाजानी बदनाम गरिरहेको जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया उडान हुने भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने तयारी गरेको हो। उक्त प्रयोजनका निम्ति सिचुवान एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडानको अनुमति मागेको हो। उडान अनुमतिका लागि औपचारिक छलफल भएको र आवश्यक प्रक्रिया पूरा गरेर अनुमति दिने तयारी गरिएको उनले बताएका छन्। आगामी सेप्टेम्बर महिनाबाट उडान गर्ने कम्पनीको योजना रहेको छ। सिचुवान एयरलाइन्सले पोखराबाट अस्ट्रेलिया उडान गर्ने योजना बनाएको छ। पोखराबाट छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने बारे अनौपचारिक कुराकानी भएको छ। औपचारिक रूपमा प्रक्रिया टुङ्ग्याउने विषयमा द्विपक्षीय छलफल भइरहेको छ। छिट्टै उडानको तालिका सम्बन्धित वायु सेवाबाट पेश होला, सूचना अधिकारी भुलले भने। यो उडान भएमा अस्ट्रेलिया आवत जावत गर्ने नेपालीलाई सहज हुने विश्वास लिइएको छ। यसअघि सिचुवान एयरलाइन्सले पोखरा विमानस्थलमा केही समय चार्टर उडान गरेको थियो। अमेरिकाको एक क्याथोलिक विद्यालयमा बुधबार भएको गोलीकाण्डमा कम्तीमा 2 बालबालिकाको ज्यान गएको छ।
यो घटना मिनेसोटाको मिनियापोलिसको दक्षिणी क्षेत्रमा अवस्थित एक विद्यालयमा भएको हो। घटनामा 17 जना भन्दा बढी गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। स्थानीय अधिकारीले आक्रमणकारीलाई पनि मारिएको बताएका छन्। गोली प्रहारको घटना क्याथोलिक चर्चमा भएको थियो, जुन विद्यालयसँग जोडिएको छ। पुलिसले बन्दुकधारी 23 वर्षीय रोबिन वेस्टम्यानको रूपमा पहिचान गरेको छ, जसको कुनै पूर्व आपराधिक इतिहास थिएन। चीनमा विश्वको सबैभन्दा अग्लो पुल तयार भएको छ। यसको उद्घाटनको तयारी तीव्र गतिमा भइरहेको छ। चीनको गुइझौ प्रान्तमा रहेको हुआजियाङ ग्रान्ड क्यान्यन पुलले अन्तिम तनावपूर्ण परीक्षण पार गरेको छ। पुलको बलियोपन परीक्षण गर्न यसमा 96वटा ट्रक पार्क गरिएको थियो। यो पुल विभिन्न नदीभन्दा 625 मिटर उचाइमा बनाइएको छ। यो पहाडी क्षेत्रमा बनेको विश्वको सबैभन्दा अग्लो र लामो पुल हो। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले शीर्ष अमेरिकी कूटनीतिज्ञलाई बोलाएका छन्। बुधबार देशको राष्ट्रिय प्रसारकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सम्बन्धित 3 व्यक्तिले ग्रिनल्यान्डमा गोप्य प्रभाव अभियान चलाएको रिपोर्ट जारी गरेपछि यो कदम चालिएको हो। ग्रिनल्यान्ड आर्कटिक क्षेत्रमा अवस्थित एक विशाल र अर्धस्वायत्त डेनिस क्षेत्र हो। ट्रम्पले यो क्षेत्र किन्न चासो देखाएका थिए। यद्यपि डेनमार्क र ग्रिनल्यान्ड दुवैले स्पष्ट रूपमा भनेका छन् कि टापु बिक्रीको लागि छैन। यसैबीच ग्रिनल्यान्डमा गुप्तचर सङ्कलन गर्ने अमेरिकाको प्रयासको निन्दा गरेका छन्। राज्य प्रसारक डीआरकेले बुधबार सरकार र सुरक्षा एजेन्सीहरूले ग्रिनल्यान्ड र अमेरिकाका केही व्यक्तिहरूले नाम नछाप्ने शर्तमा ट्रम्पसँग सम्बन्धित कम्तीमा 3 अमेरिकीहरूले ग्रिनल्यान्डमा गोप्य प्रभाव अभियान चलाइरहेको पुष्टि गरेपछि विदेश मन्त्रीले अमेरिकी कूटनीतिज्ञलाई बोलाएका हुन्। रिपोर्टका अनुसार अमेरिकी अपरेसनको उद्देश्य ग्रिनल्यान्डका जनतामा डेनमार्कसँगको सम्बन्धलाई कमजोर पार्नु रहेको बताइएको छ। तर अमेरिकाले कसरी काम गरिरहेको छ भन्ने रिपोर्टमा स्पष्ट छैन। नेपाली जनप्रगतिशील मञ्च जापानले भारत र चीनबीचको आपसी सहमतिमा लिपुलेक व्यापारिक नाका सञ्चालन गर्ने निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ। मञ्चको तर्फबाट अध्यक्ष मोहन पौडेल र महासचिव दावा शेर्पाले हस्ताक्षर गरेको प्रेस वक्तव्यमा लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको ऐतिहासिक, भौगोलिक र नक्सागत प्रमाणले पुष्टि भइसकेको भूमि भएकाले नेपाल सरकारले जानकारी नै नदिई छिमेकी मुलुकहरूले गरेको यस्तो निर्णयले नेपालको सार्वभौमिकता र भू अधिकारमाथि ठाडो आघात पुगेको उल्लेख गरिएको छ। सीमा सम्बन्धी यति संवेदनशील विषयमा नेपाल सरकारको मौनता र कूटनीतिक निष्क्रियता निकै दुखद र आपत्तिजनक रहेको छ, वक्तव्यमा भनिएको छ। मञ्चले नेपाल सरकारले तत्काल भारत र चीनसँग कूटनीतिक पहल गर्दै लिपुलेक नाका सञ्चालन गर्ने निर्णय खारेज गर्न माग गरेको छ। साथै अतिक्रमित भूमि फिर्ता ल्याउन दीर्घकालीन रणनीति बनाउन पनि आग्रह गरिएको छ। मञ्चले प्रवासी नेपाली राजनैतिक दल, नागरिक समाज र सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय स्वाधीनता र सीमा रक्षाको सवालमा एकजुट भई दबाव सिर्जना गर्न आह्वान गरेको छ। भारतले नेपाली सेनालाई 6वटा लाइट स्ट्राइक भेहिकल सहयोग गरेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै नेपाली सेनालाई भारतबाट 2 करोड 40 लाख बराबरका 6वटा लाइट स्ट्राइक भेहिकलमा सहयोग भएको उल्लेख गरेको छ। यसको लागि भन्सार छुट दिन सूचना समेत निकालेको हो। यस्ता भेहिकल पैठारी गर्दा नेपाल सरकारले पूर्ण भन्सार महसुल र अन्य शुल्कहरूमा छुट दिएको छ। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरमाथि गम्भीर आरोप लगाएका छन्। उनले मुनिर सत्ताको भोकु र देशमा सबैभन्दा खराब प्रकारको तानाशाही चलाउँदै आएको बताएका छन्। इमरान खानले सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेका छन्, सेना प्रमुख असिम मुनिर सत्ताको भोका छन्, त्यसैले उनले पाकिस्तानमा सबैभन्दा खराब तानाशाही लागू गरेका छन्। मुनिरले न नैतिकता बुझ्छन् न इस्लाम। उनले थप भने, असिम मुनिरले मसँग मे 9 2023 को दङ्गाको लागि माफी माग्नुपर्छ। मे 9 को घटनाको षड्यन्त्र रच्ने र सीसीटीभी फुटेज चोर्ने उनी नै थिए। इमरान खान अगस्त 2023 देखि जेलमा रहेका छन् भने धेरै मुद्दाको सामना गरिरहेका छन्। खानले भने, देशमा कुनै हाइब्रिड प्रणाली छैन, जे छ त्यो असिम मुनिरको तानाशाही हो। त्यसैले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शाहबाज शरीफको सट्टा असिम मुनिरलाई बोलाए। इमरान खानले राजनीतिसँग कुनै सम्बन्ध नभए पनि आफ्ना दुई भतिजा सहितका आफन्तलाई अपहरण गरिएको आरोप पनि लगाए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।